पुराना नेताहरूले कुटाइ खाने, हर्क साम्पाङले चाहिँ गालामा गएर माया गर्ने। अनि विभेद कति छ त? अनि त्यो नेताहरूलाई रिस उठ्नु स्वाभाविकै हो।
व्यक्तिहरूले चाहिँ आफ्नो जने दलको झन्डालाई अगाडि बढाए, जने यता जने हाम्रो राष्ट्रियतालाई चाहिँ दोधार जने
आजसम्म हर्क साम्पाङले गरे जस्तो काम वकिल त्यही पार्टीको, कर्मचारी त्यही पार्टीको, अनि तपाईँको चाहिँ त्यो न्यायालय पनि त्यही पार्टीको भएकोले गर्दाखेरि यो समस्या आएको छ।
विगतका दलहरूभन्दा छुट्टै छ। यसको चाहिँ भिजन पनि छुट्टै छ, काम गर्नेको
यो विभेद भएकोले गर्दाखेरि उहाँहरूलाई रिस उठेको। अब हामीले कुटाइ खानुपर्ने, हर्क साम्पाङलाई चाहिँ गालामा मुहाई खानुपर्ने।
आज न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई ल ओ my God, खोइ एउटा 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 मेरो मुखमा लगाइदिउँ, तिमी एउटा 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 मेरो मुखमा लगाइदिउँ।
के छ?
के जिब्रो रुयो?
के हो?
ओहो ल है।
लु लु, मुखमा हालिहाल्नु।
देखाउँदै चाहिँ खाने होइन यो, देखाउने चाहिँ अब अत्याचार भयो
ल, हाम्रो ज्ञानी चामलिङ सरले त हत्तरको मुखैमा अमिलो, ल सबैको मुखमा ल अमिलो पानी आएको छ। ल अमिलो
तेरिका
भयौँ। अब के मलाई
को कसको जिब्राले मुत्यो।
हामी हेरेको हेरेको।
म त नि अब के गर्नु।
एनिवे रमाइलो पनि हो, हामी खाँदै पनि छौँ होइन। हाम्रो स्टुडियो चाहिँ यस्तै छ।
ल अब सुरु विषयवस्तुतिर जाउँ।
यहाँ चाहिँ टक्कै हाम्रो दिनेश सर हुनुहुन्छ।
ल सुरु।
ल है, तपाईँलाई स्वागत छ है हजुर सबै अनलाइनमा।
धन्यवाद, धन्यवाद यहाँ सम्पूर्ण धन्यवाद।
के छ दाइ, काम आज कति मिटर जति चाहिँ हामीले पाइप पुरिसक्यौँ होला अन्दाज तपाईँको
हाम्रो ज्ञानी सरले बिच्क्याएर जानुभयो क्या,
अब अहिले ठ्याक्कै नापेको छैन,
विचारमा?
ज्ञानी सर एक चामा छ भने
एक्ज्याक्टली रूपमा कति के भन्ने कुरो म एकछिन बताउन सक्दिनँ यहाँहरूलाई।
तपाईँले बिच्क्याउनु भयो नि त यहाँ हौ।
तर जे होस् काम हाम्रो श्रमदाताहरूको सहयोगले गर्दाखेरि झन् 300 मिटरभन्दा ज्यादा चाहिँ पुरिसकेको अवस्था छ। अब यहाँ हामीले अगाडि पुर्दै गर्दाखेरि छाउरी खोलासम्म आज पुर्ने भन्ने कुरो चाहिँ नि हामी बिचमा यसो सानो मन्थन भएको छ।
ए हजुर हजुर,
अब समय रह्यो भने हामी छाउरी खोलादेखि उता फुलबारी पाखातिर लाग्छौँ। तर समय यस्तो छ, हाम्रो चाहिँ महान चाड दीपावली नसकिरहेको अवस्थामा सम्पूर्ण श्रमदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हो हो हो।
उहाँहरू आएर हामीलाई सहयोग गर्नुभएको छ, योभन्दा ठुलो अरू हाम्रो केही हुँदैन। तथापि हामीले अलिकति छिटो जाने जमर्को गर्नुपर्छ कि भन्ने अब मेरो ठाउँमै हो। तर त्यो पनि म मात्रै होइन, हाम्रो चाहिँ हाम्रो पार्टीको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले को निर्देशनअनुसार हामी गर्नेछौँ अगाडिको कुरा।
जस्तै अब अहिले त तपाईँहरूको होइन यो श्रम हामी जुन अहिले जङ्गलमा यसरी गरिरहेका छौँ, कतिपय मान्छेले त स्टन्टबाजी पनि भन्छ होइन, त्यही माथि पनि हाम्रो अब श्रम संस्कृति पार्टी भनेको एउटा विशुद्ध कामको यो पार्टी पनि हुँदैछ यहाँको होइन।
हजुर, एकदम एकदम एकदम
यो अरू पार्टीभन्दा छुट्टै खालको एउटा भिजन र छुट्टै खालको एउटा पार्टी विचार भएको निर्माण हुँदैछ होइन दाइ।
हजुर सर, एकदम एकदम।
यसको उद्देश्य र कामप्रतिको लगाव भनिदिनुहोस् न अलिकति हामीलाई।
म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो हाम्रो दल विगतका दलहरूभन्दा छुट्टै छ।
हजुर,
यसको चाहिँ भिजन पनि छुट्टै छ, काम गर्ने कुराहरू पनि छुट्टै छ, यसका सिद्धान्तहरू कुराहरू पनि छुट्टै छ। त्यस कारणले गर्दाखेरि म एक दुईवटा कुराहरू यहाँलाई सरसर्ती चाहिँ नै भन्न लागिरहेछु। अब जस्तै हाम्रो दलले, हाम्रो पार्टीले, अहिले हाम्रो पार्टी भनिरहँदाखेरि चाहिँ हाम्रो पार्टीले कुनै किसिमको कार्यकर्ता हाम्रो पार्टीमा हुन सक्दैन। हाम्रो पार्टीमा सबै मिलेर श्रमदाताहरू उहाँहरू नै हाम्रो चाहिँ कार्यकर्ता भने पनि चाहिँ हाम्रो श्रमदाता भनेहरू भने पनि उहाँहरू नै हो। र यो दलमा कोही नेता हुँदैन। यो दलमा चाहिँ अगुवाई पार्टीले दललाई श्रमलाई अगाडि लिड गर्ने मान्छे अगुवाई हुन्छ। उहाँहरूको चाहिँ अब विगतमा दलहरूको चाहिँ माथिबाट निर्देशन आउने, पार्टीमा तह तह स्टेप स्टेप तल वडा अध्यक्षदेखि माथि स्टेप स्टेप मिलाउँदै लानुपर्ने, अनि पछि चाहिँ आफू प्रदेशमा उठ्ने, उमा के अरे चाहिँ केन्द्रमा उठ्ने, तिमी वडामा उठ्ने, त्यो सिनेटी भई हुँदै जान्छ। तर हाम्रो त्यो हुँदैन, किनकि हामीले चाहिँ क्षमता योग्यता अनुसार हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टी अध्यक्षको चाहिँ एउटा भिजन छ। त्यही भिजनलाई हामी टेकेर काम गर्छौँ। र अरू दलको झन्डा हुन्छ, हाम्रो दलको बिल्कुल झन्डा हुँदैन। हामी राष्ट्रिय झन्डा।
छुट्टै कन्सेप्टमा एउटा निर्माण भएको यो एउटा श्रम संस्कृति पार्टी छ होइन।
हजुर हजुर
यसमा चाहिँ मेयर साहबले पनि भन्नुभएको छ हाम्रो झन्डा हुँदैन, बरु त्यो झन्डा किन्ने पैसाले चाहिँ गरिब दुखीलाई हामी बरु कपडा दिन्छौँ होइन।
हजुर हजुर हजुर, एक्चुअली हजुर
हाम्रो झन्डा भनेको मात्र नेपालको झन्डा हो।
हजुर, हाम्रो हजुर त्यही हो, नेपालको झन्डा हुन्छ। त्यही हामीले पार्टीको झन्डा बोकेर हिँड्दाखेरि चाहिँ हामीले आफ्नो राष्ट्रिय झन्डा चाहिँ ओझेलमा परेको हामीलाई महसुस भएको छ।
त्यसले गर्दाखेरि पनि तपाईँले यो आफ्नो पार्टीको झन्डा चाहिँ नबनाउने।
हजुर हजुर हजुर, झन्डा नरहेको हजुर। त्यो किनकि हामी अब अहिले विगतका दलहरूमा देख्यौँ नि, झन्डा बोकिरहेछ, राष्ट्रिय झन्डा कता छ त? नेपाल खोइ, नेपाल रह्यो भने राष्ट्रिय के दलको झन्डा रहने होला।
हो हो हो
तर यी दलका साथीहरूले चाहिँ आफ्नो जाने दलको झन्डालाई अगाडि बढाए, जाने यता जाने हाम्रो राष्ट्रियतालाई चाहिँ दोधार जाने भडाभुडुङ्गो बनाएर चाहिँ हिलोमा फालिसकेको अवस्था पनि छ यहाँहरूलाई।
हो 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 हो।
त्यस कारणले गर्दा उहाँहरूको भन्दा हामी उहाँहरूले यो देशको युवाहरूलाई, युवा शक्तिलाई जहिले पनि चाहिँ एक आपसमा ओल्लो चोक पल्लो चोक, ओल्लो गाउँ पल्लो गाउँले जुधाए, तिमी यो पार्टीको, तिमी यो धर्मको, तिमी यो जातिको भनेर जहिले पनि जुधाए। तर हाम्रो पार्टीमा, हाम्रो दलमा त्यस्तो हुँदैन। त्यो चाहिँ अब हाम्रोमा चाहिँ हामी हजुर ढुङ्गा बोक्न सिकाउँछौँ, ढुङ्गा हान्नमा सिकाउँदैनौँ।
तपाईँहरूकोमा चाहिँ सबै ए
हामी ढुङ्गा बोक्नुमा युवा प्रयोग गर्छौँ, तर ढुङ्गा हान्नुमा हामी प्रयोग गर्दैनौँ। कहिले पनि हाम्रो पार्टीले एक आपसमा फुटाउने काम कहिले पनि गर्दैन। हाम्रो पार्टीले एक आपसमा जोडाउने काम गर्छ।
यो कन्सेप्ट हुन्छ नि एउटा, कसरी तपाईँहरूमा सिर्जना भयो होइन?
हजुर
अब यति धेरै दलहरूको त एउटै खालको प्याटर्न छ होइन, तपाईँहरूको कन्सेप्ट चाहिँ यस्तरी चाहिँ हुँदैन है, अब हामीले चाहिँ यो तरिकाले जानुपर्छ भन्ने तपाईँहरूको मार्गनिर्देशक चाहिँ कसरी भयो?
हजुर। अब यो चाहिँ हामीले गरिरहँदाखेरि हामीलाई यत्रो वर्ष करिब करिब 70-80 वर्ष चाहिँ हाम्रो बाजे जिजूहरूलेबाट घुम्दै आउँदाखेरि दलले गरेको कार्यले हामीलाई नै सबै कुरो पाठ सिकाउने रहेछ। उहाँहरूको कुराहरू, उहाँहरूको गतिविधिहरू देखेर नै हामीले यो अवस्थामा हामीले आउनु पर्यो। हर्क गर्ने भए यो हुने हो त।
सम्भवतः उहाँले राम्रो गरिदिएको भए तपाईँहरू जन्मिनु हुँदैन पनि थियो होला।
हर्क साम्पाङ मैले र त भन्छु, हर्क साम्पाङ चाहिँ समयको युगले मागेको मान्छे हो। यो युगले मागेर यही समयमा आउनुपर्ने थियो र अहिले हर्क साम्पाङ आएको
कतिपय मान्छेहरूले त हर्क साम्पाङ अलि ढिला आयो पनि भन्छ नि त।
होइन। त्यो युगले अलिकति र त युगले अब त्यस्तै माग्यो, युगको डिमान्डै अलिक ढिलो भयो।
हो
अब अहिलेको यो नयाँ पुस्ताहरूले ठ्याक्कै सम्झेर हेर्दाखेरि अलिक ढिलो भएको हो। त्यसमा अब म अलिक पहिला आएको भए त्यस्तो हुन्थ्यो होला, तर समयको माग हो सबै कुरो। अहिले हेर्नु न, जेनजीको आन्दोलनले नेपालको चाहिँ के भएछ, अब त्यो तपाईँहरूलाई मैले भन्दा पनि तपाईँहरूलाई धेरै कुरा थाहा छ, दर्शक श्रोतामा सबैलाई जानकारी छ।
हो हो।
मैले धेरै अभिव्यक्ति के दिइराख्नु र अब हामीले चाहिँ हाम्रो के अरे दलका साथीहरूले म यो दलको, तिमी यो दलको, तपाईँ यो पार्टीको, म यो पार्टीको, के अरे तपाईँ यो धर्म, तपाईँ मान्ने यो जातिको तपाईँ भनेर जहिले पनि एक आपसमा जहिले पनि भिडाइराखे। तर हामीले त्यस्तो भिडाउँदैनौँ। हामी समग्र सबै आम नेपाली, समग्रको सम्पूर्ण नेपाली एक भएर एक सूत्रमा बाँधिएर अब अगाडि बढ्नुपर्छ। यहाँ सम्पूर्णलाई हाम्रो अनुरोध पनि छ र यहाँलाई आग्रह पनि छ।
जस्तै अब तपाईँलाई होइन यो पार्टीप्रति होइन आफ्नो मनमा लागेका कुराहरू हामीले कतै तपाईँले सोध्नु छुट्यायो कि त्यस्तो छ भने पनि भनिदिनुहोस् न जाँदा जाँदै।
होइन, सबै कुरो अब समग्रमा त्यही हो। अब अहिले चाहिँ हाम्रो पार्टी पूर्णतः चाहिँ पाएको पनि छैन। अहिले हाम्रो कानुन दस्तावेजहरू विभिन्न कुराहरू बाँकी नै छ। पार्टी पनि चाहिँ आधिकारिक रूपमा चाहिँ के अरे हाम्रो त्यो सम्पूर्णता रूपमा अब चाहिँ आधिकारिक रूपमा यसले सर्टिफिकेट पनि पाएको छैन, मान्यता पनि पाएको छैन, प्रोसेसिङमा छ।
प्रोसेसिङमा छ, प्रोसेसिङमा छ।
त्यस कारणले गर्दा सबै कुरो अब हामीमा हाम्रो नीति नियमहरू सबै कुरो बन्दैछ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई यही भन्न चाहन्छु कि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एउटा सूत्रमा आएर, एउटा बाटोमा आएर यो देशलाई अगाडि बढाउनुपर्छ। श्रम बेगर केही नहुँदैन रहेछ भन्ने कुरो मान्यता राखेर हामी हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति पार्टी रहेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर। अगुवाई श्रमदाता पनि हुनुहुन्छ।
ल।
ल,
आइसक्यो।
स्वागत छ लीला सर तपाईँलाई।
धन्यवाद हजुर।
अहिले भर्खरै मात्रै पनि हामी जङ्गलमा छौँ होइन, श्रमदान भव्य गरिरहेको छौँ।
हजुर
तिहार पनि सकेको छैन होइन, हामी जङ्गलमा छौँ र अहिले भर्खरै मात्रै हामी श्रम संस्कृति पार्टीको नगर अध्यक्षले सिद्धान्त होइन पार्टी विचारहरू भनिसक्नु भएको छ भने अब नगर कमिटी सकिसकेपछि वडाको लागि चाहिँ, वडा समितिको लागि चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ यसो जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। वडा समिति गठनको लागि अब हाम्रो पूर्णत सबैभन्दा पहिले अब यो नगर कमिटीले पूर्णता पाओस्। नगर कमिटीले पूर्णता पाइसकेपछि नगरको मातहतमा रहेर विषयवटा वडामा वडा कमिटीहरू वर्तमान भविष्यलाई विचार गरेर र बितेको समयहरूलाई पनि मूल्याङ्कन गर्दै अगाडि बढ्ने निर्णय भइरहेको छ।
हजुर
हाम्रो नगरमा पनि अहिले छलफल भइरहेको छ। हाम्रो अध्यक्षज्यूहरू, हामी नयाँ पदाधिकारीज्यूहरूको एउटा मोटामोटी यो छलफल भइरहेको छ। अब किन भनेदेखि अहिले पदाधिकारीहरू आउँदै गर्दाखेरि, बस्दै गर्दाखेरि अलिक विगतदेखि वर्तमान, वर्तमानदेखि भविष्यसम्मलाई एउटा मोटामोटी मूल्याङ्कन गरेर चाहिँ त्यो पदाधिकारीहरू चयन गर्नुपर्छ र जिम्मेदारी ठाउँमा ल्याउनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ।
हजुर। मेयर साहब चाहिँ हिजो मात्रै गृह जिल्ला गएर चाहिँ खोटाङको गृह जिल्ला, त्यसपछि भोजपुर लगायतका ठाउँहरूमा पनि एउटा राम्रो होइन त्यहाँको जनताहरूसँग भलाकुसारी पनि गरेर आउनुभएको छ होइन।
हजुर हजुर
अनि तपाईँहरूको अहिले जुन श्रम संस्कृति पार्टी चाहिँ देशैभरि परिचर्चा पनि भइरहेको छ होइन, यो सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी लिनुभएको छ?
हजुर। यो सम्बन्धी म के भन्न चाहन्छु भने अब चर्चा परिचर्चाले मात्रै पुग्दैन, अब हामीले जिम्मेदारी पूर्ण तरिकाले हामी अगाडि बढ्नुपर्छ र यो जुन खालको चर्चा परिचर्चा छ यसलाई चाहिँ एकदम आधिकारिक अवस्थामा ल्याउनुपर्छ हामीले। किन भन्नुहुन्छ भनेदेखि अब हामीले यसलाई आधिकारिक अवस्थामा हामीले ल्याउन सक्यौँ भने भोलिको लक्ष्य हाम्रो संविधान परिवर्तन गर्ने हो, परिमार्जित गर्ने हो। जबसम्म संविधान परिमार्जन गर्नको लागि आज कसैले पनि हिम्मत गरेको देखिएन। अब श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प छैन, किनभने यो श्रम चाहिँ एउटा चाहिँ संस्कारको रूपमा, संस्कृतिको रूपमा चाहिँ जगेर्ना गर्नुपर्छ भन्नका खातिर यो श्रम संस्कृति पार्टी आज जन्मिएको हो। यो त्यसै अब कुनै पार्टीहरूले, कुनै व्यक्तिहरूले अथवा चाहिँ पहिलेदेखि खाइपाई आएका व्यक्तिहरूले चाहिँ ए दुई चार दिन कराउँछन्, ओफ्रिन्छन्, त्यो सकिहाल्छ। जसरी हामीले चाहिँ किनभने विभिन्न सानातिना पार्टीहरू चाहिँ सकेका छौँ, त्यसै गरी सकिहाल्छौँ नि भन्ने उहाँहरूको सोचाइ छ, बुझाइ छ। तर श्रम संस्कृति पार्टीको हरेक चिज फरक छ। त्यो पहिलेको जस्तो पैसामा बिकेर, पहिलेको जस्तो चाहिँ तपाईँको चाहिँ त्यो संसदमा बिकेर जाने पार्टी यो होइन। यो भनेको सङ्घर्ष गरेर जाने पार्टी हो, आवाज उठाएर जाने पार्टी हो। अन्याय र अत्याचारको विरुद्धमा घोर विरोध मात्रै होइन, आफै लागि परेर त्यस्ता खालका व्यक्तिहरूलाई न्याय दिलाउने पार्टी श्रम संस्कृति पार्टी हो। र अब म यहाँ के पनि अलिकति माग गर्न चाहन्छु भनेदेखि र आउँदो दिनको नीतिहरू पनि अलिकति सुरक्षा निकाय सम्बन्धीका नीतिहरू पनि, जस्तै आज यो चाहिँ कृषि क्षेत्र भनेर चाहिँ हरेक नेपाली नागरिक अथवा नेपाललाई चाहिँ एउटा चिनिएको छ कृषकहरू। अब हामीले यी अनावश्यक सुरक्षा निकायहरूलाई कमसेकम गाउँ गाउँ त्यो एउटा सुरक्षा निकाय, एउटा प्रहरी प्रशासनको भिन्दै निकाय बनाएर कृषि क्षेत्रमा खट्ने प्रहरी प्रशासन पनि चालु गर्नुपर्छ। त्यो खेत किन बाँझो राखियो, किन गर्न सकेन, उसलाई उसको रेकर्ड सबै त्यो तल गाउँदेखि माथि केन्द्र पुर्याउनु पर्यो। उसको के हो त, आर्थिक अवस्थाको समस्या हो कि सम्पत्ति धेरै भएर चाहिँ उसले चाहिँ बाँझै राखेको हो कि गरिब दुखी चाहिँ भोकै मर्ने, जनताहरूले चाहिँ एकजना व्यक्तिले चाहिँ तपाईँको चाहिँ सयौँ बिघा चाहिँ या हजारौँ चाहिँ रोपनी जग्गाहरू चाहिँ बाँझो राखिदिने, गरिब त मारमा पऱ्यो नि त। त्यसले गर्दाखेरि सरकारमा पनि त्यस्तो खालको एउटा निकाय नीति नियम हामीले बनाउनुपर्छ र प्रहरी प्रशासनहरू हरेक क्षेत्रमा चाहिँ लागू गर्नु पर्यो। हरेक क्षेत्रमा त्यो के अरे त्यो गाँजाको लागि, चरेसको लागि, चुरोट खैनीको लागि, त्यसको लागि मात्रै पक्रिने होइन। अब आउँदो दिनमा कृषक, शिक्षा, यातायात हरेक क्षेत्रमा त्यो सेक्टर हुनु पर्यो र जनअदालत हुनु पर्यो। सर्वोच्चमा मान्छे जानु नपरोस्। कुन गाउँ गाउँमै सानातिना अदालत भएर सानातिना विषयहरू तिनै जनताको चाहिँ छिनोपानो होस् र त्यो चाहिँ इमेलबाट चाहिँ सर्वोच्चमा पठाउनु पर्यो, त्यो व्यक्ति तान्ने होइन। किनभने आज नेपाली नागरिकको सम्पत्ति उठिवास भएको छ। नेपाली नागरिकहरू कति फाँसी लागेर मरेका छन्, कति मर्नुको लागि तयारी छन्। दुई पुस्ता तिन पुस्तासम्म त्यो चाहिँ के अरे त्यो मुद्दाको चाहिँ नाम छ। हामी यस्तो तरिकाले जाने नै होइन। यो भनेको कसरी यस्तो सिर्जना भएको छ भने वकिल त्यही पार्टीको, कर्मचारी त्यही पार्टीको, अनि तपाईँको चाहिँ त्यो न्यायालय पनि त्यही पार्टीको भएकोले गर्दाखेरि यो समस्या आएको छ। आउँदा दिनमा हरेक चिजहरू पारदर्शी निष्पक्ष हुनुपर्छ। आज म पनि यहाँ भन्दै थिएँ, यो छेत्रीहरू पनि अलिकति लोप हुन लागेको जातमा पऱ्यो कि भन्ने खालको पनि मलाई अलिकति त्यो भइरहेको छ क्या। त्यो चाहिँ के अरे 200-400वटा चाहिँ के अरे बाख्राहरूको खोरमा चाहिँ एउटा भेडो उभियो जस्तो क्या हुन्छ नि, एउटा त्यो भेडाको दुम्बा लगाएर त्यहाँ राख्दाखेरि कस्तो अनौठो देखिन्छ क्या। यहाँ छेत्रीलाई आवश्यकता छ कि छैन या विकास गर्नुपर्छ भन्ने कुरो? बाहुनहरूलाई आवश्यकता छ कि छैन? विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति मान्ने मान्छेहरूलाई विकासको चाहिँ त्यो एउटा उत्सुक हुनुपर्ने नि। जुन आज हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ नि, विरोध गर्न चाहिँ हामी तयारी हुने, काम गर्न चाहिँ तयारी नहुने। अनि हाम्रो चेतना चाहिँ कहाँ गइरहेको छ, के भइरहेछ? अस्ति 2-3 दिन पहिले मात्रै तपाईँ त हर्क साम्पाङको व्याख्या गर्ने त हो भनेर एकजना छेत्रीले भन्नुभएको छ होइन। बाइचान्स अब उहाँले सुन्नुभयो भने मलाई नि भनेको बुढाथोकीले भनेर उहाँले जस सूचना जाओस् मैले भन्न खोजेको, नाम म भन्दिनँ। एउटा कुरो के भने म कसैको व्याख्या विश्लेषण गर्ने मान्छे पनि होइन। व्याख्या विश्लेषण गर्ने भएको भए त आज कोठामै बसेर गर्थेँ नि। यो जङ्गलमा आएर चाहिँ तपाईँको चाहिँ गैँती चाहिँ बेल्चा झम्पल बोकेर हामी यहाँ आउँथ्यौँ त। एउटा कुरो के भने साथमा साथ चाहिँ हामीले दिनुपर्छ। हर्क साम्पाङ भनेको व्यक्ति होइन के, मैले पटक पटक भन्ने गरेको छु साथीभाइहरूलाई, बस्तीमा पनि मैले भन्ने गरेको छु। हर्क साम्पाङ भनेको साथीभाइहरू तपाईँहरूले बुझे जस्तो व्यक्ति होइन के। हर्क साम्पाङ भने राष्ट्रको आवश्यकता हो, राष्ट्रको भिजन हो, राष्ट्रको चाहिँ कानुन नीति नियम हो के। यो कुरा बुझ्नुपर्छ हामीले। भाषा धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने, नेपाल र नेपालीलाई चाहिँ संरक्षण गर्ने एउटा चाहिँ योजना हो, एउटा कानुन हो भनेर मैले प्रत्येकलाई भनिदिइरहेको छु अहिले। यो हो पनि। आजसम्म हर्क साम्पाङले गरे जस्तो काम खै त्यो गरेको। र एउटा कुरा अलिकति जोडिहाल्ने के, अस्ति बिचरा एकजना छोरी मान्छेले काठमाडौँ गएको बेलामा अब एकजना छोरी मान्छेले माया गर्नुभयो। कोठामा माया गरेको होइन, पार्कमा माया गरेको पनि होइन, बन्द कोठाको थिएन। हजारौँ मिडिया अरे सयौँ मिडियाहरूको अगाडि 200-400जना व्यक्तिहरूको अगाडि काठमाडौँका मेयरहरू कोठादेखि बाहिर निस्किँदैनन्। धरानको मेयर चाहिँ यहाँ आएर चाहिँ भिजन बनाउँदै हिँडिरहेको छ। धरानको मेयर चाहिँ को हो त, के हो त? अब धरानको मेयर भनेको धरानमा सीमित मात्रै होइन, राष्ट्रको आवश्यकता नेता हो भनेर त्यो छोरी मान्छेले माया गरेको, माया गर्नु पाइँदैन। र अर्को कुरो, त्यो कार्यक्रमहरू भेलामा अथवा चाहिँ आमसभामा अरू नेताहरूले कुटाइ खाए जस्तो खाएको भएदेखि त्यहाँ अलिकति राम्रै चाहिँ रमिता हुन्थ्यो। तर पुराना नेताहरूले कुटाइ खाने, हर्क साम्पाङले चाहिँ गालामा गएर माया गर्ने। अनि विभेद कति छ त? अनि त्यो नेताहरूलाई रिस उठ्नु स्वाभाविकै हो, त्यो मिडियाहरूलाई रिस उठ्नु पनि स्वाभाविकै, विभेद छ नि त यहाँ त। एउटा राईको पुत्र राईको चाहिँ कुल घरानमा जन्मिएर आज यत्रो राष्ट्र हाँक्छु भन्छ, के अरे राष्ट्रिय स्तरका नेताहरूलाई चाहिँ जहाँ भेट्यो ती पड्काउँछन्, कसैका गाला पनि सुनाइदिइसके, कसैले के पनि गरिसके। यहाँ त बाँच्न गाह्रो भइसक्यो त मान्छेलाई। अनि विभेद छ नि त। यो विभेद भएकोले गर्दाखेरि उहाँहरूलाई रिस उठेको। अब हामीले कुटाइ खानुपर्ने, हर्क साम्पाङलाई चाहिँ गालामा मुहाई खानुपर्ने, किस गर्नुपर्ने, अनि विभेद कति छ त यो? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हर्क साम्पाङको जुन खालको काम, जुन खालको व्यवहार, जुन खालको काम गर्ने शैली, जुन खालको उहाँ चाहिँ काम गर्दा काम गर्ने जुन खालको एउटा भिजन छ नि, त्यो भिजनलाई आज विश्वले प्रमाणपत्र त दियो दियो, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका जनताहरूले माया गर्न थालिसके, नेताहरूलाई चाहिँ अब जहाँ भेट्छन् तिनी बजाउन थालिसके। अनि यति ठुलो विभेद गर्ने हो त? तर ती नेताहरूले जुन खालको चाहिँ कुकर्म गरेका थिए नि, त्यो कुकर्मको फल ती नेताहरूले भेटेको हो। हर्क साम्पाङ मेयरज्यूले आज चाहिँ यस्तो भिर पाखा पर्वतमा आएर विभिन्न यहाँ मात्रै होइन गाउँ बस्तीमा चाहिँ पसेर आफै चाहिँ एउटा मेयर जस्तो मान्छे हरेक ठाउँमा पुगेर काम गरेको हुनाले उहाँको स्पष्ट धारणा आयो, जाल झेल आएन, झुट बोल्ने आएन, केही आएन, सबै मिलेर काम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर हिजो नेताहरूले लुकाएका कतिपय कुराहरू बाहिर ल्याइदिएको ल्याइदिएको गरिसकेपछि यहाँ त तनाव भइदियो। त्यसले गर्दाखेरि यो विभेद हो र राजनीति दलले देखेको पनि त्यही हो क्या, राजनीति दलले देखेको पनि त्यही हो। आज तपाईँको चाहिँ हर्क साम्पाङले चाहिँ वर्ल्ड रेकर्डमा नाम राख्दै गर्दाखेरि केन्द्र सरकारले नेपालमा थिएन, राष्ट्रिय स्तरका मिडियाहरू यहाँ थिएनन्, धरान उपमहानगरपालिका थाहा छैन केन्द्रीय स्तरका मिडियाहरूलाई। हर्क साम्पाङ मेयरज्यूलाई काठमाडौँमा बोलाएर राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा एउटा सामान्य एउटा सम्मान दिनु सकिँदैन, एउटा खदा लगाइदिनु सकिँदैन। उहाँहरू हुनुहुन्न थियो कि नेपालमा? नेपालमै हुनुहुन्न थियो उहाँ, नेपाली नागरिक चाहिँ होला अथवा त्यो पनि भोलि पर्सि गएर खानतलासी गर्नुपर्छ हो कि होइन भन्ने कुरो। नभएदेखि एउटा राष्ट्रमा यति ठुलो महत्त्व काम गर्ने व्यक्तिलाई उहाँहरूले देख्न नसक्नु, बुझ्न नसक्नुको कारणले आज उहाँहरूले झापट पाएको, हर्क साम्पाङले मै अथवा गालामा माया पाएको, यो विभेद छ, यो विभेद छ। त्यसैले विभेद कसले गरेको भन्दा नेताहरूले गरेको, हर्क साम्पाङले गरेको होइन।
यो श्रम संस्कृतिको जुन नगर कमिटी तदर्थ समिति भनौँ न गठन भइसकेको छ, यसमा चाहिँ कतिको समावेशी छ जस्तो लाग्छ तपाईँलाई?
हो। अब म आफै छेत्रीको छोरो उपाध्यक्षमा छु, मलाई थाहा छैन सर यो त।
गाह्रो छ,
मलाई थाहा छैन, मलाई यो त केही कुरै बुझाएको छैन म त।
गाह्रो छ।
अब के अरे एकछिन दिनेश बान्त भनेको बाहुनको छोरो हो कि कसको हो तपाईँहरूले पनि सोध्नु होला, उहाँहरूलाई पनि तपाईँ कसको छोरो भनेर होइन।
होइन, त्यो
होइन बान्तवा अब किएपमा पर्छ होइन, उहाँ अध्यक्ष हो, म छेत्रीको छोरो उपाध्यक्ष। अब विभेद हो कि समावेशी हो कि अथवा विभेद हो, जातीय विभेद हो के हो, त्यो चाहिँ जसले आरोप लगाउनु भएको छ नि ती व्यक्तिहरूलाई गर्ने प्रश्न हो क्या यो चाहिँ।
अस्ति कार्यक्रममा पनि एकजनाले समावेशी भएन भनेर नगर कमिटीको तदर्थ समिति हुँदाखेरि एकजनाले भनिरहेको थियो, समावेशी भएन भनेर चाहिँ आवाज उठाइरहेको थियो।
कसले कसले हो यहाँ सुन्नु न, समावेशी भएन ठिक छ, तर समिति पनि त पूर्ण समितिले पनि पूर्ण पाएको छैन भनेर चाहिँ उहाँहरूले किन बोल्न सक्नुहुन्न? तसर्थ समिति त बन्यो, तर समिति पनि पूर्ण, समितिले पूर्णता पाएको छैन पनि भन्नु पर्यो होला नि त उहाँहरूले। जे चिज पनि खालि ओल्टे कोल्टे गरिरहेको छ, अरे अब बन्दैछ त पर्सि 11 गते।
त्यही तदर्थ समितिमा कुनै नाम जुन नाम चाहिँ त्यहाँनिर उद्घोष गरिएको थियो त्यो मान्छेहरू चाहिँ असन्तुष्टि भएर स्टेटस लेखेको लेखेकै छन्।
यहाँ सुन्नु, भोलि हर्क साम्पाङ मेयरज्यूले भोलि हर्क साम्पाङ मेयरज्यूले आफ्नो नाममा रहेको तलब भत्ता सेवा सुविधा सबै दिनुभयो भने पनि नि उहाँलाई भोलिको दिनमा गएर त्यो हिँड्ने गाडी पनि फेरि त्यो समस्या हुन्छ क्या, एसी बिग्रेको हुन्छ क्या गाडीमा।
त्यस्तो मान्छेलाई कसरी तपाईँहरूले चाहिँ
मान्छेलाई सन्तुष्टि बनाउन सकिँदैन सर, सन्तुष्टि आफू हुने हो। म यहाँ सुन्नुहोस्, म माओवादीमा हुँदाखेरि केन्द्रीय अध्यक्ष होइन, यातायात मजदुर सङ्गठनको के अरे सरी हो जिल्ला अध्यक्ष होइन, केन्द्रीय सदस्य होइन, वडाको चाहिँ कोषाध्यक्ष होइन, महिला चाहिँ अखिल क्रान्तिकारी महिला सङ्गठनको चाहिँ ऊ होइन, सल्लाहकार होइन। यहाँ आएर तपाईँको चाहिँ वडाको सचिवमा काम गर्नु पर्यो। अब मलाई त्यो केन्द्रीय पद दिए भनेर हुन्छ, मैले नभएको चिज माग्ने होइन क्या सर, जुन भएको चिज छ सम्हाल्ने हो नि त। असन्तुष्टि के को लागि? असन्तुष्टि के को लागि? नीति नियम भिजन प्रक्रिया विधि विधान बनाउनको लागि चाहिँ अलिकति केही नमिलेर हो कि, अथवा चाहिँ पदै ठुलो चाहिए, पद ठुलो चाहिनको लागि पनि समय आउँछ सर। हरेक चिज आत्तिनु होइन, भोक लाग्यो भन्दैन मुख चाहिँ लगेर त भाँडामा चाहिँ कप्लाक्क हाल्यो भने मुख त आफ्नै डर्छ त सर, अरूको त डर्दैन त। तातो भात छ, तातो भात छ, भोक लाग्यो अब, अनि क्वाप्प लगाएर मुख हाल्यो भने त जिब्रो पनि पिल्छ, मुखै जिब्रो संसारमा देखाउनु मिल्दैन। यस्ता संसारमा नदेखाउने गतिविधिहरू हामी आफूले गर्नु हुँदैन। यो तातो हो नि त अहिले त, समिति बन्दै गरेको, सङ्गठन बन्दै गरेको, अहिले भात पाक्दै गरेको अवस्था हो क्या सर, आगो लाग्दै गरेको अवस्था हो। आगो लाग्दै गरेको ठाउँमा भोक त लागेको छ, मलाई पनि थाहा छ, तर त्यस्तो गतिविधि गऱ्यो भने सक्ने कसलाई हो, अरूलाई होइन, आफूलाई नै हो।
पाकिसकेको छ?
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, सम्पूर्ण सन्तुष्टि असन्तुष्टि जोसुकै पनि, म उपाध्यक्ष छु, सामान्य सदस्यमा बसेको व्यक्ति पनि कामै गर्ने हो, मैले पनि कामै गर्ने हो क्या सर। यो ल त्यो चाहिँ उपर खुट्टी लगाएर कुर्सीमा बसेर भत्ता सेलरी खाने चिज होइन नि त यो त, यो तपाईँ काम गर्ने चिज हो। हामी सङ्घर्ष गरौँ न, सङ्घर्ष गरौँ, काम गरौँ, जनता सबैजनासँग हेलमेल हौँ, सबैजनासँग हामी बसौँ, छलफल गरौँ, निर्णय गरौँ। चित्त नबुझेको चिज म यो पदमा चाहिँ अलिक बस्दिनँ, मलाई अर्को पद चाहियो भनौँ, मिटिङ बोलाउँ न। मेयर चाहिँ नि पानीको लागि पानी हो, आगोको लागि आगो हो, हावाको लागि हावा हो, होइन, धर्मको लागि धर्म हो, कर्मको लागि कर्म हो। मेयर हर्क साम्पाङ त्यस्तो खालको व्यक्ति हो। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि कसैले पनि एउटा मात्रै दृष्टिबाट हेर्ने व्यक्तिले हर्क साम्पाङको बारेमा बुझ्नै सक्दैन, बुझ्नै सक्दैन। आज म हेर्नु, आज म 3 वर्षभन्दा बढी भइसक्यो, 7 महिनाको, आजसम्म पनि मैले पूर्ण रूपमा उहाँलाई चिनिसकेकै छैन। आजसम्म पनि 25%मा मात्रै म पुगेको छु।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी आवेशमा आएर, आक्रोशमा आएर कुनै पनि गतिविधि गर्नु हुँदैन। त्यस्तो बाइचान्स मिस्टेक भइहाल्यो भने हामी आफूले गल्तीलाई स्वीकारेर अगाडि बढ्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन।
अन्तमा हामीले केही सोध्न तपाईँलाई बाँकी रह्यो।
अन्तमा म के भन्न चाहन्छु भने जस्तै तपाईँहरूले पनि भन्नुभयो, धेरै ठाउँबाट पनि भन्नुभयो, कता सामाजिक सञ्जाल कमेन्ट, यहाँ कमेन्ट लेख्दैमा पद पनि पाइँदैन, सामाजिक सञ्जालमा बोल्दैमा पद पनि पाइँदैन। सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। सङ्घर्ष नै शक्ति हो, सङ्घर्ष नै पद हो, सङ्घर्ष नै सङ्गठन हो। आज सङ्घर्ष गरिएन भनेदेखि भोलिको दिनमा गएर एकदम गाह्रो छ। र लगभग लगभग 80-90 जना युवाहरूको टोली मसँग एक दुई दिनमा छलफल गर्दै हुनुहुन्छ। तपाईँहरूको च्यानलबाट युवाहरूको नेतृत्व गर्ने व्यक्तिलाई म समय तोक्नेछु, त्यो समयमा आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
Thank you so much समय र संवादको लागि।
हवस्।